नमस्कार, म जीएन शर्मा। अमेरिकाले इरानको टोस्का नामक भनेको टोस्का नामको सामुद्रिक व्यापारिक जहाजलाई गोली प्रहार गरेर आफ्नो कब्जामा लिएको छ। अमेरिका के भन्दैछ भने इरानको यो व्यापारिक जहाज टोस्काले नाकाबन्दी तोडेको हुनाले त्यसलाई गोली प्रहार गरिएको हो भन्दैछ। इरान भन्दैछ यो इरानी व्यापारिक जहाज टोस्का चीनबाट इरानतर्फ आइरहेको थियो र अमेरिकाले गोली प्रहार गरेर आफ्नो कब्जामा लिएको छ। यो युद्ध विरामको उल्लङ्घन हो र इरानले यसलाई सामुद्रिक डकैती भनेको छ। हाम्रो जहाजमाथि सामुद्रिक डकैतीको व्यवहार गरिएको छ भनेर अमेरिकी राष्ट्रपति ट्रम्प भन्दैछन्। अब इरान र अमेरिकाको फेरि वार्ता हुँदैछ। वार्ता सफल भएन भने उनले फेरि एउटा धम्की दिएका छन्, इरानमा हामी फेरि इरानका प्लान्टहरूमा हानिदिन्छौँ, पुलहरूमाथि हामी आक्रमण गर्छौँ। 47 वर्षसम्म गर्न नसकेको यो काम अब म फत्ते गर्दैछु भन्दैछन् उनले। मानौ कसैलाई बमबार्ड गर्दा त्यति ठुलो इतिहास रचिन्छ जस्तो ट्रम्पको धम्की आइरहेको छ। इरान आफ्नो नियन्त्रणमा राखेको छ इरानले स्ट्रेट अफ होर्मुजलाई, अमेरिकाले नाकाबन्दी गरेको छ र त्यो सामुद्रिक नाकाबन्दीमा इरानको जहाज जो अमेरिकाबाट आइरहेको थियो टोस्का, त्यसलाई नाकाबन्दीको उल्लङ्घन गरेको भन्दैछ उसले। अन्तर्राष्ट्रिय मार्गमा नाकाबन्दी गर्नु मिल्छ कि मिल्दैन, पहिलो कुरा। उसले नाकाबन्दी उल्लङ्घन गरेकोले, नाकाबन्दी तोडेकोले हामीले गोली प्रहार गर्यौँ, अहिले जहाज हाम्रो कब्जामा छ, हामी अनुसन्धान गर्दैछौँ। इरान अमेरिका, इरान भन्दैछ यो त सामुद्रिक डकैती हो, हाम्रो जहाज चीनबाट चाहिँ इरानतर्फ आइरहेको थियो, अमेरिकाले युद्ध विरामको उल्लङ्घन गरेको छ। ट्रम्प भन्दैछन् अमेरिका र इरान बीच अब फेरि पाकिस्तानमा दोस्रो चरणको वार्ता हुन्छ। सङ्केत यस्ता देखिएका छन् कि युद्ध विरामको समय सकिँदैछ। अमेरिका नाकाबन्दी तोडो भनेर इरानको जहाजलाई गोली प्रहार गरेर आफ्नो कब्जामा लिँदैछ। ट्रम्प भन्दैछन् अब फेरि इरानले हामीले भनेको मानेन भने हामी फेरि इरानमाथि हमला गर्छौँ, पुलहरूमा गरिदिन्छौँ, ऊर्जा प्लान्टहरूमा गरिदिन्छौँ हमला। 47 वर्षसम्म अरूले गर्न नसकेको काम अब म गर्दैछु भनेर त्यो साहसिक काम जस्तो गर्दैछन्। यसले कसरी यो वार्तालाई सफल बनाउन मद्दत पुग्छ भनेको ट्रम्पका यी सार्वजनिक अभिव्यक्ति, अमेरिकाको यो नाकाबन्दी र नाकाबन्दी तोडेको आरोपमा गोली प्रहार र जहाजको कब्जा, इरानको आफ्नो शर्त र आफ्नो बयान। युद्ध विरामको समय सकिँदैछ, फेरि युद्धको झिल्काहरू, युद्धका ती दृश्यहरू काहीँ न काहीँ देखिन सुरु भएका छन्। अमेरिका र इरानबीच पहिलो चरणको वार्ता भएको थियो, 21 घण्टा चलेको थियो इस्लामाबादमा, त्यो सफल भएन। लगत्तै अमेरिकाले नाकाबन्दी लगाइदियो। इरानले बिहिबारसम्म त उसले पनि खुल्ला छ भन्दै थियो स्ट्रेट अफ होर्मुजलाई, उसले पनि अमेरिकाले नाकाबन्दी लगाएकाले आफूले पनि अब स्ट्रेट अफ होर्मुजलाई नियन्त्रणमा लिएको बताएको थियो। स्ट्रेट अफ होर्मुज खुलेको 24 घण्टा बित्न पाएको थिएन, फेरि इरानले नियन्त्रणमा लियो। अमेरिकाले नाकाबन्दी जारी राखेको छ। अमेरिका फेरि के भन्दैछ भने डोनाल्ड ट्रम्प भन्नुपर्छ, प्रेसिडेन्ट ट्रम्प भन्दैछन् हामी फेरि इरानमाथि हमला गरिदिन्छौँ ऊर्जा प्लान्टमा, पुलहरूमा। हुन त ट्रम्पका यी बयान फेरिँदैछन्। उनले क्याथोलिक सर्वोच्च धर्मगुरु 14औं लियो पोपलाई समेत छोडेनन्। लियो पोपमाथि पनि उनी खनिए, पोपमाथि पनि उनले अनेक आरोप लगाए, जसले विश्व शान्तिको कामना गरिरहेको एउटा धर्मगुरुमाथि। विश्वका हरेक भनौँ न मानिसहरूले एउटा शान्तिको कामना गरिरहेका हुन्छन्, त्यही कामना एकजना धर्मगुरुले गरे, क्याथोलिक पोपले, लियो पोपले। पोपमाथि खनिए ट्रम्प। पोपले महान धार्मिकताका कुरा गर्नुपर्छ, यो राजनीतिका कुरा भनेर गर्न मिल्दैन भन्ने ढङ्गले गए। आखिरी पोपले भनेको त दुनियाँमा शान्ति छाओस् न भनेको थियो। पोपले नराम्रो त काहीँ पनि भनेका थिएनन्। पोपले त मानवताको पक्षमा बोलेका थिए, अहिले पनि भन्नुपर्छ। र विश्वमा ट्रम्पको आलोचना भयो, एउटा शान्तिको पक्षमा बोल्ने, एउटा बन्धुत्वको पक्षमा बोलिरहेका सर्वोच्च धार्मिक गुरुमाथि पोपको अभिव्यक्ति, पोपलाई लगाइएको जुन आरोप, ट्रम्पले आलोचना खेप्नु पर्यो। उनले धर्मगुरुलाई समेत छोडेनन्। सर्वोच्च धर्मगुरु रोमन क्याथोलिक चर्चका लियो पोप, पोप लियो, जसलाई दुनियाँले नै एउटा धार्मिक गुरुको रूपमा सम्मान पनि दिएको छ, दिँदै आएको पनि छ। तर ट्रम्पले लियो पोपलाई पनि छोडेनन्। इरानमाथि फेरि खनिएका छन्, थर्काइरहेका छन्, धम्की दिइरहेका छन् सामाजिक सञ्जाल मार्फत र भनिरहेका छन् कि 47 वर्षमा अरूले गर्न नसकेको काम त्यो सम्मानका लागि पनि अब मैले गर्नुपर्छ भन्दैछन्। युद्धलाई हाँके बापत त्यो सम्मान पाइन्छ भन्ने अहिले पनि राष्ट्रपति ट्रम्पलाई छ। फेरि भन्दैछन् इरान र अमेरिका बीच पाकिस्तानमा वार्ता हुँदैछ। वार्ता हुनु राम्रो कुरो, तर धम्की दिनु राम्रो होइन नि। वार्ताबाटै समस्याको निकास होस् भनेर आज विश्वले खोजिरहेको छ। विश्वको ध्यान शान्ति होस् भन्नेमा छ। त्यही शान्तिको कामना गर्दा लियो पोप ट्रम्पको विभिन्न आरोपमा पनि पर्नु पर्यो। एउटा सर्वोच्च धार्मिक गुरुमाथि पनि उनले भन्ने नभन्ने भनिदिए, तर आलोचित पनि बन्नु पर्यो ट्रम्प। अहिले फेरि भन्दैछन् इरानमाथि हामी यो हमला गर्छौँ, तर यसले त शान्तिको निकास त पक्कै पनि दिँदैन। एकापट्टि वार्ताको कुरो गरिराख्नु, अर्कोपट्टि हमलाको कुरो गरिराख्नु, अर्कोपट्टि नाकाबन्दी तोडेको भनेर जहाजलाई आफ्नो कब्जामा लिइराख्दा यी तीनतिर चारतिरका कुराकानी भइरहेका छन्। तर हामी सबैको चाहना र कामना के हो भने शान्ति हुन सकोस्, इरान र अमेरिका बीच सयौं वर्षसम्मका लागि एउटा भाइचाराको सम्बन्ध हुन सकोस्, एउटा बन्धुत्वको सम्बन्ध हुन सकोस्। यो युद्धमा अब कहिल्यै पनि फर्केर जानु नपरोस्, यसले युगौंसम्म शान्तिको बाटोमा हिँडोस्, यो त हामी सबैको चाहना र कामना हो। तर ट्रम्पका कुरा सुन्दा के लाग्छ भने उनी युद्धलाई नै कतै बढावा दिइरहेका छन्। त्यसैले अब ट्रम्पकै भनाइलाई स्वीकारेर जाँदा पनि अमेरिका र इरान बीच फेरि पाकिस्तानमा वार्ता हुन गइरहेको छ। यो वार्ता सफल होस् र विश्वको अर्थतन्त्रमा परेको यो सङ्कट, इन्धनमा परेको सङ्कट, यो स्ट्रेट अफ होर्मुजको सङ्कट, यो नियन्त्रणको सङ्कट, यो नाकाबन्दीको सङ्कट सधैँलाई हल हुनुपर्छ। त्यसैले अब फेरि हामी हमला गर्छौँ, अब हामी यो गर्छौँ त्यो गर्छौँ भनेर होइन, हामी सबै मिलेर एउटा निष्कर्ष निकाल्छौँ। त्यो निष्कर्ष भनेको शान्तिको बाटोमा अगाडि बढ्ने यात्रा हो भन्ने भने ट्रम्पले धन्यवाद पाउँछ। तर ट्रम्पका भनाइ उनका दिनै पिछेका भन्दा पनि छिनछिनका भनाइ फरक फरक छ। एक छिनमा एक थोक लेखिदिन्छन्, अर्को छिनमा अर्को थोक लेख्छन्। एउटा जिम्मेवार विश्वको महाशक्ति राष्ट्रको प्रेसिडेन्ट, सम्मानित पद हामी पनि मान्छौँ, सम्मान गर्छौँ, त्यो पदमा पदासीन हुने त्यो पर्सनालिटीले, त्यो व्यक्तित्वले, म ट्रम्पलाई उनको राष्ट्रपति पदका लागि अहिले पनि सम्मान गर्छु, तर ट्रम्पका अभिव्यक्ति, उनले दिएका सार्वजनिक मन्तव्यहरू विवादास्पद पनि छन्। त्यसैले अब फेरि हुन गइरहेको, पाकिस्तानमा हुन गइरहेको यो वार्ताले एउटा निष्कर्ष निकालोस्। त्यो निष्कर्ष भनेको शान्तिको पक्षमा होस्, सम्झौताको पक्षमा होस्, समझदारीको पक्षमा होस्, इरान, अमेरिका, इजरायल सबैको भलो हुने गरेको होस् भनेको यसले फेरि विध्वंस र युद्ध ननिम्त्याउने गरेको होस्, सधैँका लागि यो युद्धको अन्त्य होस्। तर युद्धरत पक्ष नै पहिलो शर्तका रूपमा यहाँ रहन्छन् वार्तामा, र उनीहरू आफू जति लचिलो बन्छन् त्यति नै यो वार्ता सफल हुन्छ। त्यसैले कडा र हमलाका अभिव्यक्ति भन्दा पनि सहनशीलताका, सहिष्णु र भनौँ न एउटा स्नेहका विचारहरू अभिव्यक्त गरियो भने यो समस्या निकासतर्फ जान मद्दत गर्छ। यसको अर्थ यो होइन कि धम्की, यो गर्छौँ त्यो गर्छौँ भन्दा युद्धलाई नै त्यसले काहीँ न काहीँ मलजल गरिरहेको हुन्छ। फेरि पनि कामना गरौँ अमेरिका र इरान बीच हुने यो वार्ता सफल हुन सकोस्, यसले एउटा निकास निकाल्न सकोस्। त्यो निकास भनेको शान्तिको निम्ति होस्। हस्।